नमस्कार, म चेवन बस्नेत ठुलाघरे। मेरो घर सङ्खुवासभा, धर्मदेवी नगरपालिका 9, पुपाङ्गु, अहिले काठमाडौँ। आज अहिले फेरि आज चाहिँ पनि शार्दूलविक्रीडित छन्दकै एउटा कविता छ। यो पनि व्यङ्ग्य नै छ। अब व्यङ्ग्य अलिअलि कहिलेकाहीँ लेख्छु, कुनै कुनै मिठा छन्, कुनै कुनै अलि तिता पनि छन्। अब यो चाहिँ कस्तो छ सुनि हेर्नुहोस् है त। यसको शीर्षक पाटी नछाडौँ बरु भन्ने छ। बोलाए भिड घन्छ मञ्च पथमा, औकातका खातिर, देखाए हुलबाट तेज गतिला, यो देश हाम्रो घर। हामी छैन भने सबै गरिबका बाटो थुनिन्छन् बुझे, पार्टी अब्बलको छ जान मनुवा, झन्डा यसैको टिपे। पार्टी अब्बलको छ जान मनुवा, झन्डा यसैको टिपे। लाग्नै पर्दछ हर्षले जुलुसमा, मोर्चा सम्हाल्ने गरी, आफन्ती सब तान्नु पर्छ सहजै, छुट्नै नसक्ने गरी। नारा चौपटका लगाउन धुलो उड्ने गरी उफ्रनु, राको बाल अना अथाह जोस बटुली, जोस नै परे जोस दिनु। लैजाओ अनि बाँडतिर सबरी, पेडा जुलेबी पुरी, देखाए रसपान धेर रसिला, पानी झरोस् बेसरी। माछा मासु पुलाउ दाल जति छन्, खाएर जाओ भने, पैसाको दरभाउ लेख दिलमा, बाँकी नतिर्दा हुने। पैसाको दरभाउ लेख दिलमा, बाँकी नतिर्दा हुने। सिक्ने भाषणका कुरा नकचरा, बोल्ने कडा जोसिला, बोलेरै जनता बनाउन खुसी, बाँड्दै कुरा पोसिला। चन्दा माग्नु घुमाउरो तबरले, व्यापार ठेक्का जति, यस्तै कर्म गरे भला समयमा होला ठुलो उन्नति। यस्तै कर्म गरे भला समयमा होला ठुलो उन्नति। स्याबासी तब पाउँछौ जतनले, नेता बचायौ भने, फुस्केको पनि टाँसियो अब बुझे, बैरी नचायौ भने। आफै भित्र कतै विवाद चुलिए, फालौँ विरोधीहरू, देशै डुब्न गयो भने पनि डुबोस्, पार्टी नछोडौँ बरु। देशै डुब्न गयो भने पनि डुबोस्, पार्टी नछाडौँ बरु, पार्टी नछाडौँ बरु। पार्टी भन्दा राजनीति पार्टी भन्नुभयो होला, होइन नि। सिली पार्टी, खरिप पार्टी, मेजर पार्टी, अब उहाँ पर पाङ्ग्रे पार्टी, यस्ता थुप्रै पार्टी छन् कि। तिनैमा एउटा बस्या भइगयो नि, होइन र? हस्, धन्यवाद, सुनिदिनु भयो यहाँहरू सबैलाई धन्यवाद, नमस्कार। फेरि भेटौँला अर्को हप्ता। Okay, bye.